चाहिँ त्यहाँ चाहिँ फोटो खिच्न नपाइने, फोटो खिच्दा पैसा लाग्ने भन्ने किसिमको न्युज आएकोले त्यो चाहिँ एकदम गलत हो। त्यसमा चाहिँ एकदमै
खास गरी त्यो विवाद चाहिँ के थियो? खासमा यहाँ व्यावसायिक फोटो पत्रकारहरू र आएकोसँगको विवाद रहेछ खास वडासँग भन्दाखेरि पनि हैन, त्यो के थियो?
यहाँ चाहिँ के रह्यो भने जस्तै यो भाइरल सिरिजमा गत वर्ष पनि यो बुद्ध शान्तिभन्दा बाहिरका व्यवसायीहरू धेरैजना आउनुभएको थियो र यहाँ आएर व्यवसाय गर्नुभयो। तर के रह्यो भने यो फुल फुलेको बेला उहाँहरू आउनुभयो, ठ्याक्कै त्यहाँबाट सकिएपछि उहाँहरू जानुभयो। त्यो भइसकेपछि यहाँका स्थानीयले पनि कुरा के आयो भने हामी यहाँको स्थानीय मान्छे, यहाँको व्यवसाय हामी गर्न तयार छौँ, पैसा त्यो यस्तो भएको बेला हामीलाई नि तपाईँहरूले दिए हुन्थ्यो भन्ने किसिमको उहाँहरूको माग रहेकोले गर्दा पनि यसपालि हामीले के गर्यौँ भने स्थानीय बुद्ध शान्तिभित्रकालाई चाहिँ यहाँ चाहिँ व्यवसायमा चाहिँ उहाँहरू दर्ता भएर पालिकामा दर्ता भएर पालिकाको नियमअनुसार व्यवसाय दर्ता गरेर उहाँहरूलाई दिने गरी हामीले निर्णय गरेका छौँ। र फोटो खिच्नेहरूलाई पनि हामीले के गरेका छौँ भने बुद्ध शान्तिभित्रकाले व्यावसायिक रूपमा उहाँहरू दर्ता भएर आउनुभयो र कसैले खिचिदिए भन्दाखेरि मात्रै उहाँहरूले खिचेर पैसा लिने हो, नत्र भने उहाँहरूले जो आयो त्यसमा पैसा लिने गरी हामीले दिएका होइनौँ।
अब भनेपछि जुन हिजो हल्ला आयो यहाँ आएर फोटो खिचेको पैसा लाग्छ भन्ने, त्यो चाहिँ गलत भयो। यहाँ यदि यहाँको आशय चाहिँ यदि आएर व्यावसायिक यहाँका फोटो पत्रकारसँग चाहिँ फोटो खिचे, आएका पर्यटकले फोटो खिच्यो भने पैसा लाग्ने भयो, नभए यहाँनिर चाहिँ कर यो जबरजस्ती तिर्नै पर्छ भन्ने चाहिँ छैन।
त्यो पक्कै पनि छैन। यहाँ चाहिँ जो पनि पर्यटनलाई घुम्न आउनुहुन्छ उहाँहरूले यहाँभित्र छिरेको, उहाँहरूले फोटो खिचेको पर्सनल रूपमा आफू उहाँहरूले क्यामेरै ल्याएर खिचे पनि, मोबाइलबाट खिचे पनि उहाँहरूलाई एक रुपियाँ पैसा पनि लाग्नेवाला छैन। तर अब त्यो व्यावसायिक रूपमा दर्ता भएको फोटोग्राफरसँग उहाँहरूले खिच्नुहुन्छ भने त्यसको नियमअनुसार तिर्ने कुरा उहाँहरूको रह्यो। तर हामीबाट कुनै पनि हिसाबले उहाँहरूलाई लाग्ने कुरा छैन। यदि कसैले त्यसरी तपाईँहरूलाई फोटो खिच्दै गर्दा तपाईँहरूलाई भन्यो भने तुरुन्त तपाईँहरू हामी सम्पर्क गर्नु, त्यस्ता मान्छेलाई हामी तुरुन्तै कारवाही पनि समेत गरिदिन्छौँ।
र म एउटा प्रश्न राख्नु पर्यो र हिजोको समाचारप्रति के भन्न चाहनुहुन्छ?
हिजोको समाचारप्रति चाहिँ एकदमै त्यो चाहिँ गलत समाचार आयो। मेरो पनि त्यहाँ चाहिँ इन्टरभ्यू आएको छ हिजो। त्यो कुरा चाहिँ पहिला सुनेर सबैले त्यो कुरा सुनेर चाहिँ सेयर गरिदिने अथवा त्यो कुरा सुनेर उहाँहरूले कमेन्ट गरिदिएको भए राम्रो हुन्थ्यो। मैले पनि त्यहाँ चाहिँ यो कुरा हिजो पनि त्यो उहाँहरूसँग मैले बताउनु चाहिँ बताएको छु। तर सुरुमै चाहिँ त्यहाँ चाहिँ फोटो खिच्न नपाइने, फोटो खिच्दा पैसा लाग्ने भन्ने किसिमको न्युज आएकोले त्यो चाहिँ एकदम गलत हो। त्यसमा चाहिँ एकदमै सम्पूर्णले यहाँ केही पैसा लाग्ने, निरुक्कसँग आएर तपाईँहरू घुम्न, फोटो खिच्न, रमाइलो गर्न पाउनुहुने कुरा म जानकारी।
हिजो चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा समाचार आयो, भाइरल सिरिजको वरिपरि चाहिँ यहाँ भएका व्यावसायिक फोटोग्राफरदेखि बाहेक अरूले फोटो खिच्न नपाउने भन्ने समाचार आयो। खास गरी तपाईँ यो स्थानीय क्षेत्रको यो भाइरल सिरिजको वरिपरिको यो स्थानीय क्षेत्रको वडाध्यक्ष पनि हुनुहुन्छ, खास यो विवाद के हो? यो जसरी सामाजिक सञ्जालमा आयो विभिन्न हल्लाहरू, यो के हो खास त?
धन्यवाद छ तपाईँले यो जुन कुरा तपाईँले राखिदिनु भयो यसको लागि विशेष गरेर धन्यवाद छ। म यो क्षेत्र बुद्ध शान्ति चारको वडाध्यक्ष शेरबहादुर राया। यो चाहिँ भाइरल सिरिज चाहिँ यो आजभन्दा 2-4 वर्ष अगाडिदेखि नै यो चाहिँ भाइरल सिरिज अत्यन्तै रूपमा चाहिँ यो सिरिज फुलेको देखेर चाहिँ विभिन्न ठाउँबाट पर्यटनको लागि मान्छेहरू आउने जाने गरिराख्नु भएको छ। र यसलाई हामीले यो भाइरल सिरिज भएको एरियालाई चाहिँ बुद्ध शान्ति गाउँपालिका लगायत वडाले पनि केही जगेर्ना गर्नुपर्छ, यसलाई चाहिँ यहाँ चाहिँ पर्यटनको लागि चाहिँ अलिक बढ्ने खालका कामहरू गर्नुपर्छ भनेर हामी लागिरहेको अवस्थामा र अन्य पर्यटनका विषयमा आउनेहरूलाई पनि आकर्षित गर्ने गरी हामी लागिरहेको अवस्थामा तर हिजो अकस्मात चाहिँ विभिन्न मिडियाहरूबाट चाहिँ यो भाइरल सिरिजमा आउँदाखेरि फोटो खिचेको पनि पैसा तिर्नुपर्ने भन्ने किसिमको जुन एउटा समाचार आएको छ त्यो एकदम गलत छ। किनभने हामीले यो भाइरल सिरिजमा जो जो व्यक्तिहरू जहाँ जहाँबाट आउनुहुन्छ उहाँहरूलाई एकदमै निःशुल्क रूपमा यहाँ प्रवेश गर्न पाउनुहुनेछ र उहाँहरूले आफ्नो पर्सनल रूपमा फोटो खिच्न, भिडियो गर्न कुनै पनि उहाँहरूलाई पैसा लाग्नेवाला छैन र हिजो पनि लागेको छैन र आज पनि नलाग्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र त्यो सँगसँगै बरु उहाँहरूलाई यहाँ आउँदै गर्दा कुनै पनि समस्या अप्ठ्यारो पऱ्यो भने तपाईँहरूले हामीसँग वडाध्यक्ष, म यहाँको वडाध्यक्ष भएकोले पनि सम्पर्क गर्नु भने तपाईँहरूलाई समन्वयसम्म गर्ने गरी हामी यो वडाको तर्फबाट, गाउँपालिकाको तर्फबाट लागिरहेको अवस्थामा यो चाहिँ एकदमै जुन कुरा हिजो आएको छ त्यो एकदम गलत छ। त्यो चाहिँ त्यस्तो किसिमको समाचार एक दुई आएकोले गर्दा म सम्पूर्ण यो भाइरल सिरिजमा तपाईँहरूले आउनुहुने जो जो पर्यटकको लागि हुनुहुन्छ, जो जसले यो न्युज सुनिराख्नु भएको छ, तपाईँहरूलाई सम्पूर्णलाई म वडाध्यक्षको हिसाबले दस औँला जोडेर म भन्न चाहन्छु, यहाँ आउँदाखेरि तपाईँलाई कुनै पैसा लाग्नेवाला छैन, फोटो खिच्दा तपाईँलाई पैसा लाग्दैन र तपाईँहरू एकदम राम्रोसँगले आएर घुमेर तपाईँहरू जान सक्नुहुनेछ भन्ने म यहाँहरूसमक्ष कुरा राख्न चाहन्छु।